धुन्छौ र?
साबुन पानीले धुन्छु नि।
कति बेला धुन्छौ र?
छिनछिनमै धुन्छु नि हौ। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यहीँ छोएपछि, हातले छोपी खोकेपछि।
के हात धुन्छौ र?
साबुन पानीले धुन्छु नि।
कति बेला धुन्छौ र?
छिनछिनमै धुन्छु नि हौ।
कोरोनाबाट बच्ने 3 उपायहरू: व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ।
दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम लिएर आज पनि हामी उपस्थित भइसकेका छौँ। यो कार्यक्रम लिएर हामी दैनिक उपस्थित हुने गर्छौँ। एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटहरीमा कार्यक्रम हामी प्रस्तुत गर्ने गर्छौँ। कार्यक्रममा स्वास्थ्य सम्बन्धी विभिन्न जानकारीमूलक सामग्री प्रस्तुत गर्ने गर्छौँ। यो कार्यक्रमको अवधि 1 घण्टाको रहने गरेको छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकार्यमा कार्यक्रम निर्माण एवं प्रसारण हुने गर्छ। हामी यो कार्यक्रममा विभिन्न विज्ञहरूसँग संवाद पनि गर्ने गर्छौँ अनि विभिन्न जानकारीमूलक सामग्री पनि प्रस्तुत गर्ने गर्छौँ, ताकि स्वास्थ्य सम्बन्धी तपाईँ हाम्रो जीवनमा आइपरिरहेका विभिन्न समस्याका समाधान खोज्न सकियोस् या आइपर्न सक्ने समस्याबाट पनि सुरुमै बच्न सकियोस्। दर्शकवृन्द, स्वास्थ्यको हकलाई नेपालको संविधानमै पनि व्यवस्था गरिएको छ मौलिक हकको रूपमा। त्यसैले पनि हरेक नेपाली नागरिकले स्वास्थ्य सेवा निःशुल्क पाउनुपर्छ भन्ने त्यसको आशय हुने गर्छ। त हरेक नेपालीले पाइरहेका छन् कि छैनन्, पाइरहेका छैनन् भने किन छैनन्, त्यो पनि हामी यदाकदा खोज्ने गर्छौँ। तर धेरैजसो भने स्वास्थ्य सम्बन्धी जनचेतनामूलक सामग्री नै हामी यहाँ प्रस्तुत गर्ने गर्छौँ। हजुर, आज पनि हामीसँग त्यस्तै केही सामग्री रहेका छन्। ती के छन् त, आउनुहोस् एकैछिन यो जानकारी लिउँ। दर्शकवृन्द, कोभिड-19 जसको मारमा हामी सबैजना परिरहेका छौँ यतिखेर, अब तेस्रो लहर पनि आउँदैछ भनेर विज्ञहरूले भनिरहेका छन्। यसमा पनि हामीले सतर्क हुनु जरुरी छ। नेपाल सरकारले पनि यसको रोकथाम र नियन्त्रणका लागि विभिन्न अभियानहरू सञ्चालन गरेको छ। विभिन्न हिसाबले आफ्नो तर्फबाट प्रयास गरिरहेको छ। अहिले खोप लगाउने काम पनि देशभरि चलिरहेको छ। विभिन्न देशहरूबाट खोप ल्याउने काम पनि चलिरहेको छ। र विज्ञहरूले के भनेका छन् भने कोरोना भाइरसबाट बच्ने सबैभन्दा उत्तम उपाय मास्कको प्रयोग हो। यही कुरालाई मध्यनजर गर्दै मास्क लगाउनलाई धेरै प्रेरित गर्न सरकारले एक हप्ताको लागि एउटा अभियान नै सञ्चालन गरेको छ, जुन अभियान आजदेखि सुरु हुँदैछ। आजदेखि 29 गतेसम्म यो अभियान सुरु हुँदैछ, मास्क अभियान भन्यो यसलाई। र म पनि मास्क लगाउँछु र अरूलाई पनि मास्क लगाउन प्रेरित गर्छु भन्ने मूल आशय अर्थात् नाराका साथ यो मास्क अभियान सञ्चालन गर्दैछ। यो मास्क अभियानको विषयमा एउटा विशेष रिपोर्ट हामीले तयार पारेका छौँ। यो सुरुवातमा हामी आज प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, त्यसपछि हामी एउटा स्वास्थ्य संवाद पनि प्रस्तुत गर्नेछौँ। स्वास्थ्य संवादमा पनि मास्ककै कुरा गर्दैछौँ आज हामी। मास्क अभियान के हो, यो मास्क अभियानको आशय के हो, यसले के गर्छ लगायत स्वास्थ्य सम्बन्धी विशेष गरी कोभिड-19 को विषयमा विभिन्न जानकारीमूलक सामग्री आजको संवादमा हामी प्रस्तुत गर्नेछौँ। नेपाल सरकारका एकजना अधिकारीसँग हामीले संवाद गरेका छौँ। उहाँ स्वयं स्वास्थ्यकर्मी पनि हुनुहुन्छ र जिम्मेवार व्यक्ति पनि हुनुहुन्छ नेपाल सरकारका। उहाँसँग गरिएको कुराकानी आज हामी स्वास्थ्य संवादमा प्रस्तुत गर्नेछौँ, किनभने हामीले यो स्तम्भ कार्यक्रममा नियमित प्रस्तुत गर्ने गरेका छौँ, जहाँ एकजना विज्ञसँग संवाद गर्ने गर्छौँ। दर्शकवृन्द, हामीले विभिन्न विषयका कोरोना भाइरस मात्र नभएर विभिन्न विषयका छोटा छोटा सामाजिक सन्देशहरू पनि प्रस्तुत गर्ने गरेका छौँ यो कार्यक्रममा, जसले कार्यक्रममा फरक फरक विषयमा विभिन्न जानकारी प्रदान गरिरहेका छन् र हामीलाई चेतनशील बनाउनको लागि पनि सहयोग गरिरहेका छन्। तिनलाई पनि आज निरन्तरता दिनेछौँ। हामीले केही विज्ञहरूले विभिन्न विषयमा सन्देशहरू प्रदान गर्नुभएको छ, तिनलाई पनि आज समेट्नेछौँ सकेसम्म कार्यक्रममा। अनि दर्शकवृन्द, हामीले कार्यक्रममा धेरैजसो एउटा सेगमेन्ट अर्को पनि प्रस्तुत गर्ने गरेका छौँ। त्यो के भने मेरो जीवनशैली।
अर्थात् यो सेगमेन्टको नाम हो। हामी पछिल्लो समयमा एकदमै धेरै अल्छी हुँदै गएका छौँ, एकदमै धेरै जीवनशैली हाम्रो अर्कै अर्कै हुँदै गएको छ, त्यसैले गर्दा रोगहरू धेरै निम्त्याइरहेका छौँ भनेर विज्ञहरूले भन्दै आएका छन्। त्यसो भए हामीले हाम्रो जीवनशैली कस्तो अपनाउनु पर्थ्यो, हामीले खानपानमा कसरी ध्यान दिनुपर्छ, शारीरिक अभ्यास के कति गर्नुपर्छ, कुन रोग भएका बिरामीहरूले के कस्तो सावधानी अपनाउनुपर्छ, यी विभिन्न विषयमा हामीलाई विज्ञहरूले सुझावहरू प्रदान गर्नुभएको छ। हो, तिनै सुझाव समेटेर हामी यो सेगमेन्ट प्रस्तुत गर्ने गर्छौँ। धेरै दर्शकहरूले हामीलाई यसको विषयमा सकारात्मक प्रतिक्रिया दिनुभएको छ, त्यसैले पनि हामीले यस सेगमेन्टलाई प्राथमिकतामा राखेर प्रायःजसो प्रस्तुत गर्ने गरेका हौँ। आज पनि त्यो क्रमलाई जोड्दैछौँ। एकजना विज्ञले हाम्रो जीवनशैली कस्तो हुनुपर्छ ताकि हामी निरोगी स्वस्थ रहन सकौँ भनेर हामीलाई सुझाव दिनुभएको छ। हो, त्यो आज हामी प्रस्तुत गर्नेछौँ। हामीले भनिहाल्यौँ, यसरी यो एक घन्टाको समयमा सकेसम्म धेरै जानकारीमूलक सामग्री हामी प्रस्तुत गर्नेछौँ। सुरुवातमा भने सरकारले सुरु गरेको मास्क अभियानको विषयमा विभिन्न सम्पूर्ण जानकारी समेटिएको यो विशेष रिपोर्ट एकैछिन हेरौँ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले देशभर नेपाल मास्क अभियान सञ्चालन गरेको छ। महामारी नियन्त्रण र रोकथाममा मेरो प्रतिबद्धता मास्क लगाउनु नै आजको आवश्यकता भन्ने मूल नाराका साथ मन्त्रालयले अभियान सञ्चालन गरेको हो। मन्त्रालयले मास्क लगाई मानिसको व्यवहारमा परिवर्तन गर्न अभियान सञ्चालन गरेको हो। जनस्वास्थ्यका मापदण्ड उल्लङ्घन भएको र मास्क लगाउन पनि लापरवाही गरेकाले जनस्वास्थ्यको मापदण्ड तथा मास्कको महत्त्वबारे जानकारी गराउन अभियान सुरु गरिएको छ। महामारी नियन्त्रणमा खोप जत्तिकै मास्क सेनिटाइजरसँगै जनस्वास्थ्यको भूमिका पनि महत्त्वपूर्ण छ। सबै नेपालीलाई महामारी नियन्त्रणमा मास्कको भूमिकाबारे जनचेतना जगाउन आवश्यक भएकोले म पनि मास्क लगाउँछु र अरूलाई पनि मास्क लगाउन प्रेरित गर्छु भन्ने सन्देश दिई कोभिडको रोकथाम तथा नियन्त्रण गर्न अभियान सञ्चालन गरिएको हो। कोरोना भाइरसबाट बच्न बढी प्रभावकारी उपाय भनेको मास्क रहेकाले सबैले अनिवार्य मास्क लगाउन समेत मन्त्रालयले आग्रह गरेको छ। संक्रमण दिनानुदिन बढे पनि मानिसले सही तरिकाले मास्क नलगाउने गरिएको पाइएको छ। मास्कबारे जनचेतना मात्र नभई मास्कले मानिसको व्यवहारमा परिवर्तन गर्न अभियान सुरु गरिएको हो।
अब अहिले यो कोरोना महामारीको बेलामा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको मास्क हो सुरक्षाको लागि। त्यसैले मास्कको बारेमा चाहिँ थाहा पाउनु एकदमै जरुरी छ। अहिले धेरैले मास्कको प्रयोग गरिरहनु भएको छ, तर जतिले प्रयोग गरिरहनु भएको छ उहाँहरूले पनि यो राम्रो तरिकासँग प्रयोग नगरिरहेको अवस्था छ। त्यसैले मैले अहिले मास्कको बारेमा यो कसरी यसलाई सही तरिकाले प्रयोग गर्ने भन्ने बारेमा यहाँहरूलाई म केही कुराहरू बताउन चाहन्छु। मास्क मोटामोटी रूपमा हामीले तीन प्रकारका अहिले देखिराखेका छौँ। पहिलो प्रकार भनेको यो N95 mask छ। यो N95 mask भनेको यस्तो प्रकारको छ। यो N95 मास्कमा पनि दुई प्रकारको छ। एउटा यस्तो भल्भ भएको छ, यहाँ यस्तो भल्भ छ यसमा, र अर्को थरीमा चाहिँ भल्भ छैन। त्यसैले यो N95 मास्कमा भल्भ भएको र भल्भ नभएको गरी दुई प्रकारको छ। र अर्को यो सर्जिकल मास्क छ। यो सर्जिकल मास्क सबैभन्दा धेरै प्रयोग भइरहेको यो सर्जिकल मास्क हो। र तेस्रो चाहिँ कपडाले बनाएको, घरमै कपडाले बनाएको मास्क छ। अब यो मास्क लगाउँदाखेरि हामीले के कुरा थाहा पाउनुपर्छ भने अब यसलाई राम्रोसँग नाक र मुख छोपिने गरी लगाउनुपर्छ। यसरी राम्रोसँग नाक र मुख छोपिने गरी मास्क लगाउनुपर्छ। र मास्क लगाउँदाखेरि यो भागमा समाउनुपर्छ। यो भागमा, मास्कमा समाउनु हुँदैन कि यो कानमा अड्काउने भागमा समाएर अनि यसलाई यस प्रकारले लगाउनुपर्छ। टप्प हुने गरी नाक, गाला, तलको चिउडो कतैबाट पनि हावाभित्र बाहिर नआउने गरी यो लगाउनुपर्छ। र अहिले फुकाल्दाखेरि पनि यो पछाडिपट्टि कानको पछाडि फुकालेर यसरी फुकाल्नुपर्छ। र हात मास्क लगाउँदाखेरि र फुकाल्दाखेरि हात चाहिँ धुनुपर्छ। यो जरुरी छ कि हातले चाहिँ मास्कलाई छुन हुँदैन। यो पहिलो कुरो हो। दोस्रो कुरो, अब यो मास्क अब कहिलेसम्म लगाइरहने, यो आज लगाउने भोलि पर्सि कहिलेसम्म लगाउन मिल्छ भन्दाखेरि यो N95 mask बलियो छ, यसलाई तपाईँले पुनः प्रयोग गर्न सक्नुहुन्छ, यो महँगो पनि छ, यो स्वास्थ्य कर्मीहरूले प्रयोग गर्नुहोस् भनेर हामीले धेरै जसो जोड दिइराखेका छौँ। यसलाई चाहिँ लगाइसकेपछि घरमा गएर एकचोटि पखालेर साबुन पानीमा पखालेर घाममा सुकाइदिँदाखेरि हुन्छ भने यो सर्जिकल मास्क जुन चाहिँ धेरै आम नागरिकहरूले प्रयोग गरिरहनु भएको छ, यसलाई दोहोऱ्याएर प्रयोग गर्न हुँदैन। यो डिस्पोजेबल हुन्छ, एकचोटि लगाएपछि यसलाई फाल्नुपर्छ। तर अब केही कारणले गर्दा यसलाई दोहोऱ्याएर फेरि प्रयोग गर्नु पर्यो भने यसलाई धुन हुँदैन, धोएपछि यो बिग्रन्छ। यसलाई घाममा सुकाइदिनु भयो, राम्रोसँग घामको किरणमा सुकाइदिनु भयो भने त्यो फेरि यसलाई प्रयोग गर्न सकिन्छ। कम्तीमा यसलाई 1 घन्टादेखि 2 घन्टा चाहिँ घाममा सुकाउनुपर्छ। त्यसैले यो मास्कको बारेमा हामीले यति कुरा। अर्को कुरा के छ त भन्दाखेरि मास्क, कपडाको मास्क पनि उत्तिकै प्रभावकारी छ। अब कपडाको मास्क तपाईँले 3वटा लेयर, 3वटा तहको कपडाको मास्क बनाउन सकिन्छ र त्यसलाई घरमा मजाले धोएर त्यसलाई घाममा सुकाएर पुनः प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले मास्कै नलगाउनुभन्दा जस्तो प्रकारको मास्क भए पनि मास्क लगाउनु उचित हुन्छ। र अहिले कोरोना भाइरसबाट बच्ने सबैभन्दा महत्त्वपूर्ण हतियार भनेको मास्क नै हो। त्यस कारणले यो मास्कलाई चाहिँ सही तरिकाले लगाउनुहोस् भन्ने मैले अनुरोध गर्न चाहन्छु।
कोरोना भाइरस महामारीको अवस्थामा सुरक्षित गर्भावस्था। गर्भावस्था एक विशेष अवस्था हो, चाहे कोरोना भाइरस कोभिड-19 महामारीको बेला नै किन नहोस्। विपद वा सामान्य अवस्था जे भए तापनि गर्भवती तथा उनको गर्भमा रहेको बच्चालाई विशेष हेरचाह र स्याहार चाहिन्छ। गर्भवतीमा पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। त्यसैले कोभिड-19 का लक्षणका साथै गर्भावस्थामा देखिन सक्ने खतराका लक्षणहरूबारे जानकारी राखौं। गर्भावस्थामा देखिने खतराका लक्षणहरू: टाउको साह्रै दुख्नु, आँखा तिरमिराएर धमिलो देखिनु, हात तथा मुख सुनिनु, हात खुट्टा अररो भई काँप छुट्नु वा मुर्छा पर्नु, कडासित तल्लो पेट दुख्नु, योनिबाट रगत वा पानी बग्नु। यीमध्ये कुनै पनि खतराका लक्षणहरू देखा पर्ने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्दछ। नियमित गर्भवती जाँच तथा खतराका लक्षणको समयमै पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा वा परामर्श चाहिएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ।
यो मान्छेले यसरी लगातार खोक्न थाल्नुमा कति भयो?
ए धेरै भयो।
2 हप्ताभन्दा बढी लगातार यसरी खोकी लाग्नु त टिबी रोगको लक्षण हो है।
टिबी रोग।
नजिकैको स्वास्थ्य संस्थामा गई खकार जताउनुहोस्, पैसा लाग्दैन।
नरौ नरौ, टिबी रोग लाग्यो भने बाँच्दैन।
6 महिनादेखि 8 महिनासम्म नियमित रूपमा नटुटाइकन ओखती खायो भनेदेखि टिबी रोग पुरा निको हुन्छ र बिरामीले ओखती खान थालेपछि यो रोग अरूलाई सर्दा पनि सर्दैन।
हो, अनि औषधि कतिको महँगो छ नि?
ए फ्री फ्री, स्वास्थ्य संस्थाहरूमा निःशुल्क पाइन्छ, पैसा तिर्नु पर्दैन।
तपाईँ ट्राफिक हो कि डाक्टर हो, कसरी थाहा पाउनु हो?
मलाई पनि टिबी रोग लागेको थियो, मैले नियमित रूपमा ओखती सेवन गरेँ, रोग पुरा निको भयो। अहिले हेर्नुहोस् त कस्तो तन्दुरुस्त छु।
त्यसो भए यो भाइलाई यतैबाट सिधै लगेर स्वास्थ्य संस्थामा खकार जचाउन लैजान्छु।
कृपया आजदेखि नै क्षयरोग विरुद्धको अभियानमा एकजुट हौँ।
ए सृजना, त किन हिजो अस्ति स्कुल नआएकी हँ?
हेर, मेरो त महिनावारी सुरु भएछ।
ए, त्यही भएर पो स्कुल नआएकी?
अँ, मलाई त पहिला एकदमै डर लागेको थियो, पछि आमाले सम्झाउनु भएपछि बल्ल बुझेँ।
अनि स्कुल त आउनु पर्थ्यो नि त।
अँ, आफूलाई कस्तो लाज लागेको थियो।
होइन, के को लाजको कुरा गर्छन् यिनीहरू?
अँ, केही होइन।
सिर्जना पनि आइछन् त आज। अनि हिजो अस्ति कहाँ गएकी थियौ?
खास कुरा उसको महिनावारी सुरु भएर समस्या भएछ मिस।
महिनावारी हुनु समस्या होइन, यो त किशोरीहरूमा हुने सामान्य प्राकृतिक कुरा मात्रै हो। सामान्यतया महिनावारी 10 देखि 15 वर्षका किशोरीहरूमा सुरु हुन्छ। यो स्वाभाविक कुरा हो। महिनावारी हुँदाखेरि डराउने, चिन्ता लिने गर्नु हुँदैन। महिनावारी हुँदाखेरि अरू बेला जस्तै स्कुल आउनुपर्छ, तर व्यक्तिगत सरसफाइ भने बढी नै गर्नुपर्छ।
महिनावारी भएको समयमा दिनहुँ नुहाउने, सफा कपडा लगाउने, सफा ठाउँमा सफा बिछौनामा सुत्ने, सफा प्याड लगाउने गर्नुपर्छ। महिनावारी हुँदा घर परिवार सँगै राखेर किशोरीहरूलाई पोसिलो खानेकुरा खुवाउनुपर्छ।
दर्शकवृन्द, कार्यक्रममा अब एकैछिन समय भएको छ स्वास्थ्य संवादको। स्वास्थ्य संवादमा हामी एकजना विज्ञसँग संवाद गर्ने गर्छौँ। स्वास्थ्यको सेरोफेरोमा रहेर विभिन्न विषयमा हामी संवाद गर्ने गर्छौँ। आज हामी मास्कको विषयमा संवाद गर्दैछौँ। अर्थात् एकजना स्वास्थ्यकर्मी हामीसँग हुनुहुन्छ जो नेपाल सरकारका जिम्मेवार आधिकारिक व्यक्ति पनि हुनुहुन्छ। सरकारले आजदेखि सुरु भएको मास्क अभियानलाई 29 गतेसम्म जारी राख्ने निर्णय गरेको छ। यो एक हप्तासम्म यो मास्क अभियान सञ्चालन गर्दैछ। म पनि मास्क लगाउँछु र अरूलाई पनि मास्क लगाउन प्रेरित गर्छु भन्ने मूल आशय अर्थात् नाराका साथ यो अभियान देशभरि सञ्चालन हुँदैछ। वास्तवमा जनस्वास्थ्यका मापदण्ड पालना गर्ने क्रममा मास्क लगाउनु अत्यन्तै महत्त्वपूर्ण छ। कोरोना भाइरसबाट बच्ने सबभन्दा उत्तम उपाय नै यही हो भनेर विज्ञहरूले भन्दै गरेका छन्। हो, यसै कुरालाई लागू गर्नका लागि, चेतना जगाउनका लागि सरकारले यो अभियान सुरुवात गरेको हो। त मास्क अभियान भनेको के हो, यसमा के के गर्नुपर्छ, के के हुँदैछ, मास्कको महत्त्व के छ, हामीले कोरोना भाइरसबाट बच्नका लागि यी विभिन्न विषयमा हामीले तिनै अधिकारीसँग कुराकानी गरेका छौँ। उहाँ स्वयं स्वास्थ्यकर्मी पनि हुनुहुन्छ। आउनुहोस् एकैछिन हामीले उहाँसँग गरेको यो कुराकानी हेरौँ अबको हाम्रो सेगमेन्ट स्वास्थ्य संवादमा।
अहिले कोरोना भाइरसको दैनिक संक्रमित बढेपछि जोखिम पनि बढेको छ। जनस्वास्थ्यका मापदण्ड उल्लङ्घन तथा मास्क लगाउन पनि लापरवाही हुन थालेकोले संक्रमित बढेका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आजदेखि देशभर मास्क अभियान सञ्चालन गरेको छ। मास्कलाई सही तरिकाले लगाउन सिकाउनका लागि अभियान सञ्चालन गरिएको हो। मास्क लगाए पनि कतिपयले बोल्दा मास्क फुकाल्ने, चिउँडोमा लगाउने, सही तरिकाले मास्क नलगाउने देखिएको छ। मास्क लगाई मानिसको व्यवहारमा परिवर्तन गर्न अभियान सञ्चालन गरिएको हो। स्थानीय तहले पनि आफ्नो क्षेत्रमा मास्क कसरी लगाउने भनेर सिकाउनेछन्। स्वास्थ्य स्वयंसेविका मार्फत गाउँटोलमा मास्कको महत्त्वबारे सिकाइनेछ। 7 दिनसम्म मास्कको महत्त्व र लगाउने तरिका सिकाइनेछ। आजदेखि देशभर सञ्चालित मास्क अभियानबारे राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रका निर्देशक डाक्टर राधिका थपलियासँग हामीले संवाद गरेका छौँ।
मास्क क्याम्पेन चाहिँ नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले फागुन 23 देखि 29 गतेसम्म आम नागरिकलाई मास्कको प्रयोगको बढावा दिँदै उहाँहरूलाई मास्क सही तरिकाले मास्कको प्रयोग गर्नको लागि उत्प्रेरित गर्न, प्रोत्साहन गर्न एउटा क्याम्पेन अभियान चलाएको हो होइन। यो चाहिँ विशेष गरी सबै नागरिक यसमा सहभागी हुन सक्ने भन्ने हो। हाम्रो 7 दिनको प्रोग्राम भएर 7 दिनमै सकिन्छ भन्ने चाहिँ होइन। यो 7 दिनभरि चाहिँ हामी सही तरिकाले मास्क कसरी लगाउने होइन, मास्क सम्बन्धी विभिन्न इस्युहरू छन्, त्यो इस्युलाई चाहिँ छलफलको विषय बनाउने होइन। जस्तो कि भनौँ न, मास्क प्रयोग गरेपछि डिस्पोज गर्दाखेरि आएका इस्युहरू छन्, मास्कको क्वालिटीका इस्युहरू छन्, मास्कको कस्टिङका इस्युहरू छन्, त्यो सबै इस्युहरू यो हप्तामा चाहिँ आउँछन्, त्यसमा हामी छलफल गर्छौँ। र त्यसपछिका दिनहरूमा सम्बन्धित निकायहरूले, मन्त्रालयहरू, विभागहरू जो छन् उहाँहरूले त्यो सम्बन्धी त्यसलाई कसरी काम गर्ने भनेर अगाडि बाटो हुन्छ। अहिले भनेको चाहिँ हामीले प्रत्येक व्यक्तिलाई चाहिँ म जिम्मेवार नागरिक, म जिम्मेवार नेपाली भन्ने हिसाबले चाहिँ अहिले जुन कोभिड-19 को सङ्क्रमण दर छ होइन, बढ्दो क्रममा रहेको छ, त्यसमा चाहिँ हरेक नागरिकको आफ्नो जिम्मेवारी हुन्छ भनेर उहाँहरूलाई एउटा जिम्मेवारी बोध गराउने र चाहिँ आफैले भित्री रूपमा नै यसको सही तरिकाले प्रयोग गर्नुपर्छ भनेर व्यवहार परिवर्तनलाई चाहिँ उत्प्रेरित गर्ने यो एउटा अभियान हो होइन। विगत 1.5 वर्षदेखि हामी कोभिड-19 को सङ्क्रमणमा छौँ। हामीले विभिन्न जनचेतनाका कार्यक्रमहरू चलाएका छौँ। हरेक मानिसलाई थाहा छ मास्क प्रयोग गर्नुपर्छ भन्ने, तर यति हुँदाहुँदै पनि प्रत्येक मानिसले कसैले चिउँडोमा लगाउनुहुन्छ मास्क, कसैले मास्कलाई छोइरहनुहुन्छ बारम्बार, कसैले बोल्ने बेलामा खोल्नुहुन्छ, सही तरिकाले प्रयोग गरिरहनु भएको छैन। जनचेतना छ तर व्यवहार परिवर्तन छैन। अहिलेको मास्क क्याम्पेनको जुन लक्ष्य छ यो चाहिँ हामीले व्यवहार परिवर्तन नै गराउने हो। सबैलाई चाहिँ यसको महत्त्व बुझाएर सही तरिकाले मास्कको प्रयोग गर्न चाहिँ उहाँहरूलाई भित्रैबाट उत्प्रेरित गराउने, यो चाहिँ हाम्रो क्याम्पेनको लक्ष्य हो।
डाक्टर साहब, अब अर्को प्रश्न यहाँलाई, जस्तै कोरोना भाइरसको महामारी त कैयौँ महिनादेखि छ होइन, हामी त्यसको सामना गरिरहेछौँ। मास्कको प्रयोग गर्नु पहिले पनि जरुरी थियो, तर यही समयमा चाहिँ किन यो क्याम्पेन सुरु गरियो? यो अभियान यही समयमा सुरु गर्नुको आशय के हो, ताकि अगाडि पनि सुरु गर्नु पर्थ्यो होइन, ढिलो भएन र?
होइन, अगाडि नै गर्नु पर्थ्यो होइन। दोस्रो लहर पनि हामी सकिसक्यौँ। अहिलेका अलि दिनका डेटाहरू हेर्नुभयो भने सङ्क्रमणको दर बढ्दो छ होइन। चार कारणले चाहिँ सङ्क्रमण अझै पनि जोखिममा छ, उच्च जोखिममा छ भन्छु कि म। जस्तो कि हामी कहाँ अहिले जुन भाइरसका भेरिएन्टहरू देखिरहेका छन्, डेल्टा भेरिएन्ट, डेल्टा प्लस भेरिएन्टहरू जुन अत्यन्त सङ्क्रामक छन् पहिलाको भन्दा। दोस्रो कुरा चाहिँ के छ भने अहिले निषेधाज्ञा खुकुलो भयो, सामाजिक मिश्रण गतिविधिहरू बढेको छ।
तेस्रो कारण के छ भने मानिसहरू 1.5 वर्षदेखि नै जुन यो हामी मास्क प्रयोग, जनस्वास्थ्यका मापदण्डका पालन भनिरहेछौँ, यसले अलिकति फ्याटिक भएको जस्तो कि कहिलेसम्म भनेर उहाँहरू अलि हेलचेक्राइँ। पहिला त नयाँ थियो कोभिड के हो के हो भन्ने थियो, अब चाहिँ मान्छेहरू धेरैले आफ्नै घर परिवारमा देखिसकेकोले केही पनि होइन कि भन्ने जसरी हेलचेक्राइँ बढेको छ। र चौथो कारण चाहिँ हामीले सबै हाम्रो नेपाली जनतालाई खोप अझै पनि उपलब्ध गराउन सकेका छैनौँ। यो चार कारणले गर्दाखेरि जुनसुकै बेलामा पनि फेरि यसको सङ्क्रमण उकालो लाग्ने र तेस्रो लहरको सामना गर्नुपर्ने हुन्छ। हामीले धेरै चाहिँ निषेधाज्ञामा बस्यौँ होइन, हामीले धेरै चाहिँ पहिला लकडाउन पनि गऱ्यौँ, त्यसको सामाजिक आर्थिक कस्तो अवस्था पऱ्यो सबै भन्ने त हामीले भोगेका छौँ नि त। त्यही भएर यो लहर आउन नहोस् भन्नको लागि चाहिँ हामीले पहिल्यै गर्नु पर्थ्यो, तर पहिला नभए पनि अब चाहिँ गरौँ है, ताकि यो यस्तो खालको दिन फेरि तेस्रो लहर चाहिँ भयावह स्थिति आउन नसोस्। अब स्वास्थ्य मन्त्रालय लगायत विभिन्न निकायहरूले त काम गरिरहनु भएको छ होइन, आफ्नो तर्फबाट प्रयास छ, तर पनि जबसम्म प्रत्येक व्यक्ति जिम्मेवार हुनुहुन्न तबसम्म महामारीसँग जित्न सकिन्न क्या, एउटैले गर्न सक्दैन। त्यही भएर हामीले हरेक नेपालीलाई चाहिँ जिम्मेवार बनाउनलाई सबै कुरा हो, मास्क मात्रै भनेर अहिले मास्क मात्रै हामीले एउटा फोकस गरेको हो, तर मास्क सँगसँगै चाहिँ अरू जुन भनिरहेछौँ साबुन पानीले बारम्बार हात धुने कुरा, सम्भव नभएमा सेनिटाइजरको प्रयोग गर्ने कुरा होइन, भौतिक दूरी कायम गर्ने कुरा, भिडभाड नगर्ने कुरा, यो सबै चाहिँ पालन गर्नुपर्ने हुन्छ। यो सँगसँगै आउँछन्। अहिले हामीले बढी फोकस चाहिँ यो विषयमा मात्रै गरेका हौँ, तर यो भनेर अरू छुटाउने भन्ने चाहिँ होइन। तर हामीसँग जे विषय अहिले थाहा छ नि त्यो चाहिँ सबभन्दा भनेको रोकथामकै कुरा हो। भ्याक्सिनका कुरा अझै पनि कतिपय हामीसँग अस्पष्ट छन् होइन, तपाईँले भ्याक्सिन लगाएको कति समयसम्म काम गर्छ होइन, त्यो अझै थाहा छैन। नयाँ नयाँ भेरिएन्टलाई भ्याक्सिनले कति पर्सेन्ट चाहिँ काम गर्छ सबै अस्पष्ट छन्। तर एउटा कुरा के क्लियर छ भने चाहिँ रोकथाममा चाहिँ जुनसुकै भेरिएन्ट आओस् मास्कको प्रयोगबाट त्यसलाई रोक्न सकिन्छ, अरू जनस्वास्थ्यका मापदण्ड पालन गरेर त्यसलाई रोक्न सकिन्छ भनेको कारणले गर्दाखेरि हामीसँग भएका स्पष्ट प्रमाणहरूको आधारमा चाहिँ हामीले यो बानीलाई चाहिँ प्रवर्धन गर्नुपर्छ भनेर नै यो क्याम्पेन अहिले सुरु गरेका हौँ।
यही प्रसङ्गमा अर्को प्रश्न राखिहालौँ। जस्तै अब दूर दराजसम्म पनि हामीले चेतना प्रवाह गर्न खोजिरहेका हौँ, मान्छेको बानी व्यवहार परिवर्तन गर्न खोजिरहेका हौँ, बिहेभियर चेन्ज खोजिरहेका हौँ भन्नुभयो होइन। त यो सप्ताहमा अर्थात् यो क्याम्पेनमा यहाँहरू के के गर्दै हुनुहुन्छ, यहाँहरूको गतिविधिहरू के हुन्छन् ताकि त्यो चेतना प्रवाह गर्न सकियोस्? त्यो गतिविधिको बारेमा अर्थात् यहाँहरूको योजनाको बारेमा अलिकति के बताइदिनुहोस् न।
अब सर्वप्रथम त हाम्रो 23 गते यसको शुभारम्भ हुन्छ होइन। शुभारम्भ भएपछि सातै दिनभरिमा चाहिँ यहाँहरूले प्रत्येक नागरिकले एउटा मास्क लगाएको फोटो भिडियोहरू चाहिँ फेसबुकमा सेयर गर्ने, साथीहरूलाई ट्याग गर्ने होइन, त्यस्तो खालको चाहिँ अलिकति सबैलाई उत्प्रेरित गर्ने खालको चाहिँ र मास्क लगाउँदाखेरि गर्व गर्ने। अहिले कतिपय ठाउँमा कस्तो देखेको छ भने काठमाडौँ बाहिर जानुभयो भने मास्क लगाएको मान्छे देख्यो भने अलिकति नौलो ग्रहबाट आएको व्यक्ति हो कि जस्तो हेर्ने भएर उहाँहरूले चाहिँ त्यो लगाउनलाई हेजिटेन्सी फिल गरिरहनु भएको छ क्या। त्यस्तो देखेको अवस्थामा मास्क लगाउने व्यक्तिले गर्वका साथ चाहिँ मैले चाहिँ एउटा जिम्मेवार नागरिक बनिरहेको छु भन्न फिल गराउनलाई यस्तो खालका फोटोहरू पोस्ट गर्ने भन्ने कुरा हो। र अर्को चाहिँ हामीले यसमा विशेष गरी अग्रपन्थीमा रहेका व्यक्तिहरू र समाजमा जसले प्रभाव पार्न सक्नुहुन्छ नि, राजनीतिक दलका नेताहरू, त्यसपछि गएर स्थानीय तहका नेताहरू, रिलिजियस लिडर्सहरू, सेलिब्रेटीहरू सबैलाई मोबिलाइज गरेर उहाँहरूको व्यवहार चाहिँ आम व्यक्तिले हेरिरहनु भएको हुन्छ, उहाँहरूबाट सिक्ने भएको कारणले गर्दाखेरि त्यस्ता व्यक्तिहरूले चाहिँ विशेष गरी यो व्यवहार गर्ने र त्यसको फलो गर्नलाई चाहिँ आफूले गरेका यस्ता क्रियाकलापहरूलाई चाहिँ सामाजिक सञ्जालमा पोस्ट गर्ने। अनि सातै दिन चाहिँ हामीले विशेष गरी रेडियो, टेलिभिजन, पत्र पत्रिकामा होइन, पत्रकार साथीहरूसँग पनि भनेका छौँ यो विषयमा चाहिँ उहाँहरूले डिस्कसन ल्याउने होइन, ताकि यो इस्यु आओस्, धेरैभन्दा धेरै यसमा बहसहरू होस्, कसरी सुधार्न सकिन्छ, समस्याहरू छन् भने त्यो समस्याका समाधान पनि यही उसमा निस्कियोस् भन्ने पनि हाम्रो एउटा अपेक्षा छ। अनि लास्ट दिनमा चाहिँ हामीले एउटा भर्चुअल कन्सर्ट गर्न गइरहेका छौँ, विशेष गरी युवा पिँढीहरूलाई चाहिँ समेटेर यो मास्ककै सम्बन्धी कसरी चाहिँ कोरोनाबाट बस्ने भन्ने सम्बन्धी रोकथामको लागि चाहिँ हामीले एउटा भर्चुअल कन्सर्ट पनि गर्न गइरहेका छौँ।
हुन त कोरोना भाइरसको महामारीको कुरा गर्दाखेरि सङ्ख्याको हिसाबले हेर्दाखेरि गाउँमा भन्दा सहरमा बढी सङ्ख्या देखिन्छ, सङ्क्रमितहरू बढी देखिन्छन्। यो अब फेरि सहरमा चाहिँ के हुन्छ भने एक्सेस पनि छ मान्छेहरूको, सामाजिक सञ्जाल पनि बढी प्रयोग गर्छन् सहरका मान्छेहरूले, त्यस कारण त सहरमा चेतना त पुग्ला, व्यवहार परिवर्तन मात्रै गरे पुग्ला। तर अहिले पछिल्लो समयमा चाहिँ ग्रामीण बस्तीहरूमा पनि, गाउँ गाउँमा पनि कोरोनाको महामारी बढ्दै गयो, त्यो ठुलो चिन्ताको विषय हो, अर्को चिन्ताको विषय हो। भनेपछि यहाँहरूका यी सन्देशहरूलाई चाहिँ यहाँले गाउँ गाउँमा अर्थात् दूर दराजमा कसरी पुर्याउनुहुन्छ, दूर दराजमा पुर्याउने उपायहरू के छन्? जस्तै रेडियो टेलिभिजनमा मेसेज मात्रै दिए त पुग्दैन होला होइन, ती गाउँ बस्तीसम्म पनि मेसेज पुर्याउन यहाँहरू के गर्दै हुन्छ त्यो पनि भनिदिनुहोस् न अलिकति।
अब यो चाहिँ हामीले सूचना केन्द्रले मात्रै सुरु गरे पनि यसको सबैजना चाहिँ एज अ पार्ट काम गरिरहनु भएको छ। हिजो मात्रै हामीले चाहिँ 753 लोकल लेभलका साथीहरूसँग बस्यौँ, सातै प्रदेशका साथीहरूसँग बस्यौँ, 77 जिल्लाका साथीहरूसँग बसेर यो क्याम्पेन आफ्नो आफ्नो ठाउँमा चाहिँ सञ्चालन गर्न, मनाउन चाहिँ आग्रह गऱ्यौँ। मनाउने भनेको मतलब फेरि भिडभाड गरेर मनाउने होइन, हाम्रो यो डिजिटल्ली क्याम्पेन हुन्, उहाँहरूले चाहिँ यो बारेमा चाहिँ धेरैभन्दा धेरै व्यक्तिहरूलाई जानकारी दिने, सही तरिकाले प्रयोग गर्न सिकाउने भन्ने कुरा नै हो। र जति पनि सामुदायिक व्यक्तिमा परिचालन भएका हाम्रा साथीहरू हुनुहुन्छ, महिला स्वास्थ्य स्वयंसेविका हुनुहुन्छ, भोलिन्टियर साथीहरू हुनुहुन्छ, कतिपय सिभिल सोसाइटीका व्यक्तिहरू जसले त्यस्ता खालका प्रोग्रामहरू सोसाइटीमा गरिरहनु भएको छ, उहाँहरूसँग पनि हामीले समन्वयात्मक रूपमा काम गरिरहेका छौँ होइन। अहिले भर्खर पनि दुई चारवटा समूहहरूसँग त्यसै गरी मिटिङ भयो, कसरी उहाँहरूले आफ्नो ठाउँमा यो क्याम्पेनको बारेमा भन्न सक्नुहुन्छ, कसरी व्यक्तिहरूलाई उत्साहित गर्न सक्नुहुन्छ, मोटिभेटेड गर्न सक्नुहुन्छ, ताकि मानिसहरूले यसलाई सही तरिकाले प्रयोग गरून् भन्ने नै हाम्रो उद्देश्य हुन्छ। र त्यही अनुसार चाहिँ हामीले प्लान पनि गरिरहेछौँ र कामहरू पनि भइरहेको छ। हामीले चाहिँ यसको डिफ्रेन्ट स्ट्राटेजीहरू एउटा होलिस्टिक एप्रोचमा गरिरहेछौँ होइन। एउटा त यस्ता सामग्रीहरू चाहिँ पहिला प्रडक्सन गर्ने होइन, सूचनाका सन्देशहरू प्रडक्सन गर्ने र त्यो चाहिँ हामीले ओपन राखेका छौँ। हाम्रो एनएचआइसिसीको वेबसाइटमा चाहिँ त्यहाँ गएर नेपाल मास्क क्याम्पेन होइन, www.nheicc.gov.np मा यहाँहरूले हेर्नुभयो भने नेपाल मास्क क्याम्पेन भनेर देखिन्छ। त्यहाँ सम्पूर्ण कलेक्सनहरू चाहिँ त्यहाँ राखिएका छन्, त्यहाँबाट उहाँहरूले लिन सक्नुहुन्छ र आफ्नो ठाउँमा त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ। र अर्को भनेको चाहिँ हामीले सिभिल सोसाइटी सबै यो कम्युनिटी मा चाहिँ जो काम गरिरहनु भएको छ उहाँहरूलाई पनि यसमा चाहिँ आबद्ध गराएको छौँ, उहाँहरू पनि हामी सँगसँगै हुनुहुन्छ। र अर्को भनेको सेलिब्रिटीहरू पनि हुनुहुन्छ जसलाई हामीले युज गर्दैछौँ होइन। उहाँहरूले आफ्नो धेरै फलोवर्सहरू हुनुहुन्छ नि त उहाँको फेसबुक पेजहरूमा, उहाँहरूबाट पनि यो म्यासेजहरू दिने कामहरू गरिरहेछौँ। र जो च्याम्पियनहरू जसले चाहिँ समुदायमा जसको फलोवर्स बढी भएको, जो एउटा रोल मोडल हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले चाहिँ यो क्याम्पेनमा कसरी युज गर्न सक्छौँ भनेर सबैलाई चाहिँ यो एउटाको मात्रै होइन, हामी सम्पूर्ण नेपालीको साझा कार्यक्रम भएको कारणले गर्दाखेरि सबैलाई हामीले यसमा आबद्धता गर्ने कोसिस गरिरहेका छौँ। धेरैभन्दा धेरै साथीहरूले हामीलाई सहयोग गरिरहनु भएको छ, पत्रकार साथीहरू पनि हामीसँग आबद्ध हुनुहुन्छ। हामीले यसलाई बृहत रूपमा एउटा नेसनल क्याम्पेनकै रूपमा अगाडि बढाउन खोजिरहेका छौँ।
यहाँले भनेको अनुसार अब यहाँले भन्नुभयो अनुसार चाहिँ हामी विभिन्न व्यक्तिहरू मार्फत सन्देश प्रवाह गर्छौँ समाजमा, जुन व्यक्तिहरू चाहिँ समाजका रोल मोडल हुन्छन् होइन, जस्तै पचासौँ हजारभन्दा बढीको सङ्ख्यामा स्वयंसेविकाहरू छन्, त्यसै गरी चाहिँ टिचरहरू छन्, त्यसै गरी चाहिँ विभिन्न व्यक्तिहरू छन्, स्थानीय तहका जनप्रतिनिधिहरू छन्, कर्मचारीहरू छन्। ती व्यक्तिहरू जो रोल मोडल हुन्, जसले समाजमा प्रभाव पार्न खोज्छन्, जसलाई टार्गेट गरेर यहाँले सूचना प्रवाह गर्नको लागि माध्यम सोच्नु भएको छ, ती व्यक्तिहरूलाई यहाँ के आग्रह गर्नुहुन्छ, यहाँ के सन्देश दिनुहुन्छ ताकि यो सन्देश चाहिँ गाउँ गाउँमा घर घरमा पुग्न सकोस्?
अहिले हामीले सबैबाट अपेक्षा भनेकै हाम्रो जुन क्याम्पेनमा सहभागिता हुने भन्ने नै हो होइन। आफ्नो तर्फबाट सक्रिय सहभागिता भएर यो इस्युमा चाहिँ सबैले आवाज उठाउँ, सबैले आफ्नो व्यवहार परिवर्तन गरौँ, म जिम्मेवार नेपाली हुँ भनेर चाहिँ आफ्नो तर्फबाट एकजनाले मात्रै बानी व्यवहार सुधार्नु हो भने सबैको सुध्रिन्छ नि। मैले मेरो सुधार्ने, तपाईँले तपाईँको सुधार्ने, सबैले आफ्नो आफ्नो सुधार्यो भने त धेरै ठुलो समस्या होइन। यहाँ त चाहिँ अरूको किन यस्तो भएन, अरूले लगाएको छैन त्यही भएर मैले पनि लगाएको छैन होइन। विभिन्न समस्याहरू बताउनुहुन्छ कि मान्छेहरूले किन लगाउनुहुन्न भन्दाखेरि कोही चाहिँ होइन यो मास्क लगाउँदाखेरि मेरो चस्मामा बाफ पर्छ, कोही चाहिँ भन्नुहुन्छ मलाई कस्तो असजिलो हुन्छ, सास फेर्ने गाह्रो भएको जस्तो हुन्छ भन्नुहुन्छ, कोही चाहिँ यो मेरो कानमा चाहिँ यो फिताले दुखाउँछ भन्नुहुन्छ, कोही चाहिँ अलिक कस्तो कार्टुन जस्तो भइन्छ, अरूले ला छैन के लगाउनु भन्ने छ, कोहीलाई साँच्चीकै आर्थिक अवस्थाले किन्न नसक्ने पनि हुनुहुन्छ। यावत समस्याहरू छन् होइन, उहाँहरूले फिल गर्नुभएको, प्लस साँच्चीकै वास्तविक समस्याहरू पनि छन्। तर यो हुँदाहुँदै पनि चाहिँ हामीले कतिपय धेरै जसो लाउन पनि सक्ने भएको पनि तर सही तरिकाले नभएको चाहिँ हुन्छ कि मास्क पनि छ चिउँडोमा छ, मास्क पनि छ माथि टाउकोतिर लगाउनु भएको छ। यस्तोहरूको चाहिँ विशेष गरी बानी व्यवहारमा कसरी परिवर्तन गर्ने र अरूलाई पनि जसले पहुँचमा हुनुहुन्न उहाँहरूलाई पनि कसरी पहुँच दिलाउने भन्ने कुरा पनि यो क्याम्पेनमा यो इस्युहरू पनि आउँछन् कि। त्यसपछि अरू रणनीतिहरू सायद जसलाई मास्क किन्न सक्ने सुविधा छैन त्यस्तोलाई चाहिँ सरकारले अरू के गर्ने हो कि, जो गुणस्तरमा प्रश्न उठिरहेछ त्यसमा चाहिँ गुणस्तरमा कसरी चेक गर्ने हो कि, कतिपय व्यक्तिहरूमा अब रिइन्फोर्समेन्टको कुराहरू पनि आउँछ भनेर नलाउने होइन। हामीले चाहिँ क्यारोट एन्ड स्टिकको एप्रोचमा पनि जानुपर्छ, राम्रो काम गर्नेलाई पुरस्कार गर्ने, नराम्रो गर्ने हो भने उहाँहरूलाई चाहिँ कसरी चाहिँ पनिसमेन्ट गर्ने, यो कुराहरू पनि आउँछन्। यो सबै इस्युहरू चाहिँ यो विकभरि चाहिँ उठ्छन् भन्ने कुरा हो। र अर्को कुरा भनेको यो क्याम्पेन यतिमा मात्रै सकिन्छ भन्ने होइन। यो हप्ताभरि त हामीले यो विषयलाई उठान गरेका छौँ र यो हप्ताभरि उठाएका जति विषयहरू छन् यसमा चाहिँ पछि कार्यान्वयन के गर्ने भन्ने पनि रहन्छ र हामीले मोनिटरिङ पनि गर्छौँ। हाम्रो यो कार्यक्रम एक हप्ताको कार्यक्रमपछि सक्सेस भयो कि भएन होइन, विशेष गरी व्यवहार परिवर्तन भनिरहेको छौँ त्यसमा केही चेन्ज आयो कि आएन होइन। र सामाजिक सञ्जालमा हामीले कति सेलिब्रिटीहरू यसमा सहभागिता हुनुपर्यो, कति चाहिँ हाम्रा लोकल लिडर्सहरूले यसमा सहभागिता जनाउनु भयो होइन, के कस्ताहरू कार्यक्रमहरू भयो, हामीले डिफ्रेन्ट मोनिटरिङ टुलहरू, अनुगमनका टुलहरू बनाएका छौँ र त्यो अनुसार चाहिँ फेरि हामी फलोअप चाहिँ वर्षभरि गर्छौँ र जति पनि सामग्रीहरू हामीले कलेक्सन गरेका हुन्छौँ यो हप्ताभरि त्यो सामग्रीहरूलाई चाहिँ फेरि हामी थ्रु आउट the year चाहिँ युज गर्छौँ यो क्याम्पेनका सामग्रीहरू। त्यसरी चाहिँ हामी जानेछ। पोस्ट क्याम्पेन पनि हाम्रा प्लानहरू छन्।
भनेपछि ती व्यक्तिहरूलाई त्यसै गरी सन्देश प्रवाह गर्ने आग्रह गर्नुहुन्छ?
हजुर हो, उहाँहरूलाई चाहिँ सबैजना चाहिँ यसमा त्यसै गरी समावेश भएर होइन, हाम्रो जुन जिम्मेवार नागरिक भनिरहेछौँ उहाँहरूले प्रभाव पार्न सक्ने व्यक्तिहरूलाई त्यसको बारेमा बढीभन्दा बढी जानकारी दिएर आफै चाहिँ एउटा रोल मोडल बन्नुपर्ने हुन्छ कि। कतिपय अवस्थामा हामीले अरूलाई भन्छौँ, मैले भन्दैमा तपाईँले किन गर्ने होइन, तपाईँले भन्दैमा मैले किन गर्ने। जब गरिन्छ जब चाहिँ त्यहाँ एकअर्काको विश्वासको कुरा हुन्छ नि, मैले भनेको तपाईँले माने, तपाईँले भनेको मैले मान्ने हो नि त। त्यसबाट हामीले आम नागरिकको कुराहरू सुन्यौँ भने उहाँहरूका समस्याहरू के छन् त त्यो वास्तविक रूपमा बुझ्यौँ भने त्यसपछि बल्ल हामीले उहाँहरूको समस्याहरूलाई सम्बोधन गर्न सक्छौँ अनि उहाँहरूले हाम्रो कुरा सुन्नुहुन्छ नि। यो कारणले गर्दाखेरि उहाँहरूका कुराहरू पनि के के छन् त भन्ने कुरा पनि यसमा आओस् भन्ने पनि हाम्रो चाहिँ एउटा अपेक्षा छ कि।
यति धेरै मास्कको विषयमा क्याम्पेन गरिरहेछौँ हामी, मास्क प्रयोग गरौँ भनेर भनिरहेछौँ, विज्ञहरूले पनि भनिरहेछन्। अलिकति प्राविधिक कुरा गरौँ न, टेक्निकल कुरा गरौँ न, के मास्क प्रयोग नै कोरोना भाइरस भगाउने अर्थात् यसबाट बच्ने सबभन्दा मुख्य उपाय हो? मास्कले नै भगाउँछ त यो किन, कसरी भगाउँछ अलिकति भनिदिनुहोस् न। यो जोड दिएको थियो त यो निकै महत्त्वपूर्ण कुरा जस्तो लाग्यो होइन?
अब हामीलाई थाहा छ कि कोभिड-19 कसरी सर्छ भनेर बुझ्नुपर्ने हुन्छ होइन। अहिलेसम्म तथ्य प्रमाणबाट स्पष्ट भएको कुरा के हो भने सङ्क्रमित व्यक्तिको नाक र मुखबाट निस्केका छिटाहरू चाहिँ अर्को व्यक्तिमा प्रवेश गरेर चाहिँ कोभिड-19 सर्छ। भरे हुनसक्छ मान्छेले अहिले चाहिँ प्रश्नहरू उठाइरहेका छन् जस्तै कि वातावरणमा पनि रहन्छ कि के छ भन्ने, त्यसको बारेमा यथेष्ट प्रमाणहरू छैनन्, तर सम्पर्कबाट थुकको छिटाबाट जान्छ भन्ने छ। र त्यसमा चाहिँ यदि व्यक्तिहरूले मास्क लगाउनु भएको छ भने चाहिँ त्यो छिर्दैन भनेर चाहिँ प्रमाणबाट आइसकेको पुष्टि भएको कुरा हो। तर मास्कले मात्रै जोगाउँछ भन्ने चाहिँ होइन, मास्क सँगसँगै अरू कुराहरू पनि पालन गर्नुपर्छ भन्ने हो होइन। मास्क लगाउनु भयो तर तपाईँले राम्ररी हात धुनु भएन, फेरि मास्कलाई छुनु भयो भने त्यसबाट सङ्क्रमण हुन्छ, नहुने कुरा होइन। भौतिक दूरी मेन्टेन भएन भने पनि सम्भावना हुन्छ। तर मास्क चाहिँ एउटा यो प्रोटेक्सनको एउटा बलियो आधार चाहिँ हो। यदि सही तरिकाले दुवैजनाले मास्क प्रयोग गर्नुभएको छ र भौतिक दूरी कायम गर्नुभएको छ भने त्यहाँ सङ्क्रमण हुने सम्भावना अत्यन्त कम हुन्छ। त्यसै कारणले गर्दाखेरि यो सङ्क्रमणबाट हामीले अब भइहालेपछि जुन उपचारका खर्चहरू छन्, दुःखहरू छन्, त्यो त यावत कुराहरू छन्। मास्क लगायो भने चाहिँ सङ्क्रमणबाट बच्ने सम्भावना चाहिँ धेरै हुन्छ होइन। रोग लागिसकेपछि त्यसको उपचारमा हुने खर्च, परिवारले पाउने दुःख, भोलि मृत्युसम्म हुन सक्ने सम्भावना रहन्छ केही न केही पर्सेन्टको व्यक्तिहरूलाई। तर चाहिँ मास्कको प्रयोग गर्यो भने हामी सुरक्षित हुन सक्छौँ, रोकथाम हुनसक्छ। रोकथाम भनेको चाहिँ अहिले सबभन्दा ठुलो कुरा भनेको यो रोकथाम र नियन्त्रण नै हो। त्यस कारणको यो जुन रोकथाम र नियन्त्रण छ त्यसमा मास्कको प्रयोग गर्नु अति नै जरुरी छ। त्यसै कारणले गर्दाखेरि मास्कमा चाहिँ बढी हामीले फोकस गरिरहेका छौँ।
अब मास्क अभियानको कुरा गरिसकेपछि, मास्कको प्रयोग गरौँ भनेर यति धेरै हामीले आग्रह गरिसकेपछि यहाँ फेरि स्वास्थ्यकर्मी पनि हुन्छ, स्वयं स्वास्थ्यकर्मी डाक्टर पनि हुनुहुन्छ होइन। मास्कको सही प्रयोग कसरी गर्ने त्यो पनि भनिदिउँ न। कतिपय व्यक्तिहरूमा मास्कको सही प्रयोग गरेको पाइएन भनेर यहाँले पनि चिन्ता व्यक्त गर्नुभएको छ होइन। सही प्रयोग भनेको चाहिँ के हो, कसरी सही प्रयोग गर्ने त्यो अलिकति बताइदिनुहोस् न त्यो पनि।
जुन मास्क छुनुभन्दा अगाडि राम्रोसँग साबुन पानीले हात चाहिँ राम्ररी धुनुपर्ने हुन्छ होइन। अनि धोइसकेपछि मास्कको बिचमा छुनुहुन्न, मास्कको फितामा छोएर होइन चाहिँ हामीले लगाउनु पर्ने हुन्छ। अनि लगाइसकेपछि यो कतिपय साथीहरूले के गर्नुहुन्छ भने बिचमा यो ग्याप राख्ने होइन, ग्याप नराख्निकन चाहिँ यो अब मैले मास्क छुनु भएन अहिले, तर चाहिँ हामीले यो नाकमा ट्याप्प हुने गरी कतैबाट पनि चाहिँ त्यो थुक्का छिटाहरू ननिस्किने गरी नजाने गरी चाहिँ लगाउनुपर्छ। र मास्क लगाइसकेपछि कहिले पनि हातले फेरि त्यो मास्क छुने ओर्ने गर्नु हुँदैन। मास्क फुकाल्नै पर्यो भने पनि त्यो हातले चाहिँ यो फितामा छोएर यसरी खोल्ने होइन, खोलिसकेपछि पनि फेरि जथाभावी रूपमा राख्ने। विशेष गरी हामीले के गर्छौँ भने मास्क लगाउँछौँ अनि चियाहरू खानुपर्ने हुन्छ नि, त्यसमा चाहिँ सर्टै खोल्छौँ अनि यसरी भुइँमा राख्छौँ अनि त्यो प्रपर चाहिँ युज भइरहेको छैन कि। त्यसै भएर हामीले एउटा भिडियोहरू पनि बनाएको छौँ होइन, कसरी लगाउने सही मास्क भन्ने चाहिँ 30 सेकेन्डको भिडियो छ, त्यसमा चाहिँ यहाँहरूले देख्न सक्नुहुन्छ। त्यो चाहिँ भिडियो हामीले यो 7 दिनभरिमा चाहिँ धेरैभन्दा धेरै ठाउँमा सर्कुलेट गराउँछौँ।
अब यहाँले भन्नुभयो अनुसार चाहिँ हामी विभिन्न व्यक्तिहरू मार्फत सन्देश प्रवाह गर्छौँ समाजमा, जुन व्यक्तिहरू चाहिँ समाजका रोल मोडल हुन्छन् होइन, जस्तै पचासौँ हजारभन्दा बढीको सङ्ख्यामा स्वयंसेविकाहरू छन्, त्यसै गरी चाहिँ टिचरहरू छन्, त्यसै गरी चाहिँ विभिन्न व्यक्तिहरू छन्, स्थानीय तहका जनप्रतिनिधिहरू छन्, कर्मचारीहरू छन्। ती व्यक्तिहरू जो रोल मोडल हुन्, जसले समाजमा प्रभाव पार्न खोज्छन्, जसलाई टार्गेट गरेर यहाँले सूचना प्रवाह गर्नको लागि माध्यम सोच्नु भएको छ, ती व्यक्तिहरूलाई यहाँ के आग्रह गर्नुहुन्छ, यहाँ के सन्देश दिनुहुन्छ ताकि यो सन्देश चाहिँ गाउँ गाउँमा घर घरमा पुग्न सकोस्?
हजुर, अब प्रत्येक नागरिकले कोरोना नियन्त्रण र रोकथामको लागि मेरो जिम्मेवार भूमिका छ भन्ने कुरा बिर्सन हुँदैन होइन। हाम्रो एकजनाको सहयोग र साथ भयो भने सम्पूर्ण देशका मानिसहरू यसमा सहभागी हुनुभयो भने हामी सहजै रूपमा कोरोनालाई परास्त गर्न सक्छौँ। त्यसै कारणले गर्दाखेरि प्रत्येक नागरिकले सामाजिक उत्तरदायित्वलाई वहन गरेर आफू जिम्मेवार नेपाली हुँ भन्नु पर्यो र गर्वका साथ मास्क लगाउनु पर्यो कि। मास्क लगाउँदाखेरि चाहिँ आफूले एकदम गर्व फिल गर्ने, किनभने देशको रोकथामको लागि चाहिँ मैले कन्ट्रिब्युट गरिरहेको छु भन्ने सोचेर गर्नुपर्छ। त्यसको लागि म सम्पूर्ण नागरिकलाई आग्रह गर्छु। र यो विशेष गरी यो मास्क क्याम्पेनमा यहाँहरूले आफ्ना अनुभवहरू सेयर गरेर, यस्ता खालका सेल्फीहरू फेसबुकमा पोस्ट गरेर होइन, एनएचआइसिसीमा ट्याग गरेर वा त्यस्ता खालका कुनै पनि भिडियोहरू छन् भने खिचेर हामीमा सेयर गर्नुभयो भने त्यसले चाहिँ अरूलाई पनि उत्प्रेरणा गर्छ। उहाँले त लगाउनु भएको रहेछ, मैले किन नलगाउने भनेपछि यो भनेको राम्रो कामको सुरुवात एउटाले गरेपछि त्यसको फलो गर्ने धेरै हुनुहुन्छ क्या। त्यो सुरुवात गर्न चाहिँ म आम नागरिकलाई चाहिँ अनुरोध गर्छु, उहाँहरूले यो क्याम्पेनमा सहभागी भएर मास्क सम्बन्धी केही त्यस्ता इस्युहरू छन् जुनलाई सल्भ गर्नुपर्ने छ भने त्यस्ता विषयहरू उठान गरेर ताकि एडभोकेसी हुन्छ र त्यसको बारेमा डिसिजनहरू पनि सँगसँगै हुन्छन्। जबसम्म हामीलाई समस्या थाहा हुन्न तबसम्म केही हुँदैन। सम्पूर्ण नागरिकलाई यो मास्कको अभियानमा चाहिँ सहभागी हुँदै म जिम्मेवार नेपाली, ह्यासट्याग म जिम्मेवार नेपाली भनेर चाहिँ फेसबुकमा चाहिँ फोटोहरू, मास्क लगाएका फोटोहरू चाहिँ ट्याग गर्नको लागि चाहिँ मैले अनुरोध गर्दछु।
यहाँले आग्रह त गर्नुभयो होइन, स्वयं अब यो क्याम्पेनको पनि जिम्मेवार व्यक्ति हुनुहुन्छ, त्यस कारणले त्यो एङ्गलबाट पनि यहाँले आग्रह गर्नुभयो। स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र जुन संस्थाले विभिन्न सञ्चार माध्यम मार्फत चेतना प्रवाह गरिरहेको छ, सामाजिक यो सञ्जालहरू मार्फत गरिरहेको छ, विभिन्न माध्यम प्रयोग गरेको छ, त्यो संस्थाको केन्द्रको प्रमुखको तर्फबाट चाहिँ के आग्रह गर्नु छ आम जनमानसमा, त्यो पनि भनिदिनुहोस् न एउटा।
अब हामी चाहिँ स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र जनचेतना जगाउने कार्यक्रम स्वास्थ्य सम्बन्धी गरिरहेछौँ भन्ने त भयो। अहिलेसम्म हामीले धेरैजसो चेतना जगाउने काम गऱ्यौँ, तर व्यवहार परिवर्तनमा चाहिँ खासै उपलब्धि भएन कि जस्तो मलाई पनि आफूलाई पनि फिल हुन्छ। अब चाहिँ व्यवहार परिवर्तन नै हुनुपर्छ। अहिले हामीले देखिरहेका छौँ विभिन्न रोगहरूको जुन बढ्दो गति, विशेष गरी हाम्रो एनसिडी नसर्ने रोगहरूको जुन गतिमा बढिरहेको छ, अहिले 71% चाहिँ हाम्रो रोगको टोटलमा 71% चाहिँ नसर्ने रोगले लिइरहेको छ। यो सबै कुराहरू भनेको व्यवहारमा चाहिँ हाम्रा व्यवहारमा आधारित छन् होइन। हामीले चुरोट खान्छौँ, हामीले मद्यपान गर्छौँ, हामी चाहिँ निष्क्रिय जीवन बिताउँछौँ, हाम्रा खानपानहरू, जङ्क फुडहरू, हाम्रो स्ट्रेसहरू, हाम्रो एज अ ओभरअल लाइफस्टाइलले गर्दाखेरि यस्ता किसिमका समस्याहरू आइरहेका छौँ। अब हामीले व्यवहार परिवर्तन गर्नु जरुरी छ भनेर चाहिँ हामी अहिले विशेष गरी चाहिँ स्वास्थ्य साक्षरतामा चाहिँ बढी फोकस हुँदैछौँ। जनचेतनामूलक कार्यक्रमहरू, सूचनाहरू दिने त छँदैछन्, तर त्यतिले मात्रै भएन। अब सम्पूर्ण नागरिकहरूको स्वास्थ्यको साक्षरता जुन छ त्यो चाहिँ बढाउनु पर्यो भनेर त्यो किसिमका कार्यक्रममा फोकस हुँदैछौँ। मैले आम नेपाली चाहिँ जो दर्शकहरू हुनुहुन्छ उहाँहरू हेरिरहनेलाई होइन, त्यस्ता विभिन्न कार्यक्रमहरू हाम्रो छन्, हेल्थ लिट्रेसीका प्रोग्रामहरू छन्। केही पनि त्यस्ता स्वास्थ्य सम्बन्धी कुनै पनि उहाँहरूलाई जानकारी चाहिएको छ भने हाम्रो चाहिँ यहाँहरूले फेसबुकमा पनि सिधै प्रश्न पनि राख्न सक्नुहुन्छ कि होइन। हाम्रो फेसबुक पोस्ट गरेर यो सम्बन्धी के हो त भन्यो भने त्यो जानकारी पनि दिने हामीले व्यवस्था गरिरहेका छौँ।
फेसबुक पेज छ हाम्रो होइन?
फेसबुक पेज छ होइन, वेबसाइटहरूबाट पनि सूचना लिन सक्नुहुन्छ। अहिले हामीले त ठुलो भाइबर कम्युनिटी क्रिएट गरेका छौँ होइन, यहाँहरूलाई थाहा छ, जसमा चाहिँ हाम्रा सबै मन्त्रालयका सूचना तथा सञ्चार केन्द्रबाट बनेका इन्फोग्राफिकहरू, सूचनाहरू त्यहाँबाट पनि गइरहेको छ, त्यो पनि यहाँहरूले हेर्न सक्नुहुन्छ। सूचनाहरू प्रशस्त छन्, तर कहाँ खोज्ने होइन, कसरी सही सूचना लिने भन्ने कुरामा चाहिँ मानिसहरू अल्मलिरहेको अवस्था छ। सही सूचना लिन सक्नु नै एउटा खुबी जस्तो छ र हामीले चाहिँ आम नागरिकलाई सही सूचना कसरी लिने त भन्ने बारेमा पनि अब चाहिँ अलिकति ओरिएन्ट गराउनु पर्ने बेलाको छ। त्यही भएर अब हाम्रा प्रोग्रामहरू चाहिँ विशेष गरी स्वास्थ्य साक्षरता र स्वास्थ्य प्रवर्धनात्मक विद्यालय भन्छौँ कि हामी हेल्थ प्रमोटिङ स्कुलको कन्सेप्टमा हामी अगाडि बढिरहेका छौँ। विद्यालय तवरदेखि नै विद्यार्थीलाई चाहिँ एउटा हेल्थ प्रमोटिङ स्कुलको वातावरणमा उहाँहरूले सिक्नुभयो भने भोलि चाहिँ एउटा करिकुलमदेखि लिएर स्कुलको इन्फ्रास्ट्रक्चरदेखि लिएर as a whole one time program होइन, हामीले जस्तो कि एक दिन गएर विद्यालयमा सिकाउने भनेका होइन, हामीले विद्यालय नै यस्तो कन्सेप्टमा खडा गर्न खोजेका छौँ कि त्यो विद्यालयको ओभरअल इन्फ्रास्ट्रक्चरदेखि लिएर त्यहाँको फिजिकल फेसिलिटीदेखि लिएर त्यहाँको करिकुलमदेखि लिएर त्यहाँको पोलिसीदेखि लिएर त्यहाँका जस्तै कि क्यान्टिनमा खाने कुराहरूदेखि लिएर त्यो सबै हेल्थ प्रमोटिङ खालको स्वास्थ्य प्रवर्धनात्मक खालको हुनुपर्छ। र भोलि विद्यालयबाट विद्यार्थी निस्किँदाखेरि ऊ त एउटा सोसाइटीमा गएर त्यो सोसाइटीका समस्यासँग जुझ्न पर्ने हो नि, त्यो सबै स्किलहरू उसले स्कुल लाइफबाट जब सोसाइटीमा जाँदैछ भने त्यो सबै लिएर जानुपर्ने हुन्छ। सो लाइफ स्किलका हरेक कुराहरू चाहिँ सिक्ने खालको करिकुलम समेत चाहिँ हुनुपर्छ स्कुलमा भनेर चाहिँ हामी एडभोकेसी गर्न सुरु गर्दैछौँ। त्यस्तो खालको इनिसिएटिभ हामीले सुरु गर्न खोजिरहेछौँ। यो भयो भने चाहिँ मलाई लाग्छ कि अबका 10 वर्षमा चाहिँ फेरि यो हाम्रा विभिन्न समस्याहरू स्वास्थ्यमा जुन बढिरहेका छन् त्यसलाई घटाउनको लागि अहिलेदेखि नै काम गर्नुपर्छ र यसले चाहिँ त्यसलाई चाहिँ टेवा दिन्छ जस्तो मलाई लाग्छ।
हजुर, त्यसमा चाहिँ सहयोग गर्नु पनि सबैलाई आग्रह गर्नुहुन्छ।
हजुर, एकदम एकदम सबैले आग्रह गर्दछु र विशेष गरी चाहिँ हजुरहरू जस्तो सञ्चार क्षेत्रका व्यक्तिहरू हुनुहुन्छ यहाँहरूको एडभोकेसी चाहिन्छ बढी। अहिलेसम्म हाम्रो स्वास्थ्य क्षेत्र कस्तो छ भने यहाँले हेर्नुहुन्छ भने प्रायः जसो हामी क्युरेटिभतिर होइन, उपचारात्मक कुरामा चाहिँ बढी फोकस गरिरहेछौँ होइन। हामी बिरामी भएपछि के भन्छ, डक्टर औषधि। एउटा मान्छे क्रोनिक रोग लागिसकेपछि औषधि खान थाल्यो भने उसले 35-40मा सुरु गर्यो भने लाइफ लङ 70, 75, 80सम्म उसले औषधिमै बिताउँछ नि। तर हामी किन त्यो कुरामा लगानी गरिरहेको छैनौँ कि भोलि यो बिरामी नै नहोस् भन्ने कुरामा? यस्तो कुरामा लगानी भयो भने भोलि यो समस्याबाट आइन्छ। हाम्रा पोलिसीहरू होइन, हामी के भन्छौँ भने जति पनि पोलिसीहरू बनिरहेछन् त्यो पोलिसीमा हेल्थ इन अल पोलिसी हुनुपर्छ, सबैमा स्वास्थ्य चाहिँ छिर्नुपर्छ। त्यो पोलिसी बनेपछि स्वास्थ्यमा के असर हुन्छ त, त्यो कुरा हेरिनुपर्छ। र यसको लागि चाहिँ यो स्वास्थ्य भनेको स्वास्थ्य मन्त्रालयको मात्रै विषय होइन, बियोन्ड the health sector चाहिँ हेर्नुपर्छ होइन। खानेपानी राम्रो भएन भने त्यो स्वास्थ्यमा असर पर्छ, फोहोर मैलाको कुरा छ स्वास्थ्यमा आउँछ, सबै कुराहरू स्वास्थ्यमै ठोकिन्छ भनेपछि सबैले त्यसलाई चाहिँ जिम्मेवार भएर चाहिँ आफ्ना पोलिसी बनाउँदाखेरि चाहिँ विचार गर्नुभयो स्वास्थ्यमा के असर छ भन्ने भयो भने चाहिँ हामीले ओभरअल हेल्दी सोसाइटीको कन्सेप्ट हो। हामी हेल्दी सिटिज, हेल्दी सोसाइटी होइन, काम गर्ने ठाउँ पनि हेल्थ प्रमोटिङ वर्क प्लेस, हस्पिटलहरू पनि हेल्थ प्रमोटिङ हस्पिटल यो हुनुपर्छ भनेर स्वास्थ्य प्रवर्धनमा बढी हामी चाहिँ एडभोकेसी गर्दैछौँ। एकजना मान्छे बिरामी भएर हस्पिटल गयो भने उसलाई कुर्न जाने पनि अब भोलि पर्सि हप्तामा एक हप्ता बस्नु पऱ्यो भने ऊ पनि बिरामी हुनुपर्ने, हाम्रा हस्पिटलहरू त्यस्ता छन् नि त। त्यसै गरेर हस्पिटललाई कसरी हेल्थ प्रमोटिङ स्वास्थ्य प्रवर्धन खालको बनाउने, यो सबै विषयहरू चाहिँ मेरा कार्यकालमा चाहिँ बढी फोकस गरेर मैले आगामी स्वास्थ्य प्रवर्धनात्मक अझै भन्ने हुन्छ भने मैले त राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र होइन, स्वास्थ्य प्रवर्धन केन्द्र भनेर पहिला अफिसको नामाकरण गर्नुपर्छ र त्यो अनुसार चाहिँ हाम्रा कामहरू हुनुपर्छ भन्ने पनि मेरो चाहिँ आफ्नो भनाइ छ होइन। अब त्यो तुरुन्तै सम्भव होला नहोला त्यसको लागि ठुलो ओएनएमहरूका कुराहरू हुन्छन्, नामै चेन्ज गर्ने भन्ने कुरा, तर मेरो भिजन भनेको चाहिँ त्यो हो।
हाम्रो एक सन्तान छ, अर्को तुरुन्तै जन्माउने इच्छा छैन। त्यसैले परिवार योजनाको लामो अवधिका केही अस्थायी साधनहरूको बारेमा सल्लाह लिउँ भनेर आएको।
तपाईँहरू जस्तो लामो अवधिको गर्भान्तर गर्न चाहनेहरूको लागि इम्प्लान्ट वा आइयुसिडी नै ठिक हुन्छ।
अनि यो इम्प्लान्ट आइयुसिडी कहाँ कसरी प्रयोग गरिन्छ, कति समय काम गर्छ होला?
इम्प्लान्ट चाहिँ महिलाहरूको पाखुराको छाला मुनि राख्ने हो र यो एकपटक राखेपछि 5 वर्षसम्म गर्भ रहँदैन।
अनि आइयुसिडी नि?
आइयुसिडी चाहिँ महिलाहरूको पाठेघरमा राखिन्छ र यो एकपटक राखेपछि 12 वर्षसम्म गर्भ रहँदैन।
बिचमै सन्तानको रहर भयो भने?
यदि तपाईँहरूलाई बिचैमा सन्तानको रहर भएमा यी दुवै साधनहरूलाई झिक्न पनि सकिन्छ।
अनि यी दुवै अस्थायी साधनहरू कतिको सुरक्षित छन् त?
सुरक्षित र प्रभावकारी छ। तपाईँहरूले केही डर मान्नु पर्दैन। पहिला तपाईँहरूले सल्लाह गर्नुहोस्, त्यसपछि सेवाको लागि त हामी जहिले आउनुहुन्छ तयार छौँ।
नानु, होमवर्क सक्यो त?
गर्दैछु बुवा। छ्या, कस्तो चुरोट गनाएको।
होइन होइन, चुरोट खाएकै छैन।
थाहा छ थाहा छ, हजुरले कौसीमा, घर बाहिर आँगनमा, बाटोमा चुरोट खाएर हिँडेको देखेको छु मैले।
कहिलेकाहीँ मात्रै हो के, अब छोड्छु। के गर्नु, बानी लागेपछि।
सुन्नुहोस्, हजुरले चुरोट खानुभयो, हजुरलाई त असर गर्छ नै। हजुरले खाएको चुरोटको धुवाले हामीलाई पनि रोगी बनाउँछ। हामी रोगी भएको हजुरलाई मनपर्छ?
होइन होइन, मलाई त तिमी स्वस्थ फुर्तिलो भएको पो मनपर्छ।
त्यसो भए सुन्नुहोस् बा, हाम्रो सरले भन्नुभएको चुरोटको धुवाको 3 तहको असर हुन्छ अरे, first hand, second hand, third hand.
होइन, के हो नानु यो first hand, second hand, third hand भनेको?
जसले चुरोट खायो उसलाई चुरोटको धुवाले फर्स्ट ह्यान्ड असर गर्छ। सँगै बस्ने मान्छेलाई चुरोटको धुवाले सेकेन्ड ह्यान्ड असर गर्छ, जुन धेरै हानिकारक हुन्छ। त्यो अहिले मलाई भइरहेको छ।
सरी नानु, अनि यो थर्ड ह्यान्ड भनेको के नि?
हजुरले जुन ठाउँमा बसेर चुरोट खानुभयो त्यो ठाउँमा पछिसम्म चुरोटको धुवाको असर रहिरहन्छ। त्यही ठाउँमा पछि आएर बस्ने मानिसलाई पनि असर गर्छ, त्यो थर्ड ह्यान्ड भयो।
ए बुझेँ, यो त ठुलो अपराध पो रहेछ। अब म प्रतिज्ञा गर्छु, आजैदेखि धुम्रपान त्याग गर्छु।
धन्यवाद बुवा।
नमस्कार, म डाक्टर मनबहादुर केसी, म मुटुरोग विशेषज्ञ हुँ र यहाँलाई अहिले यो जुन विश्वमा महामारी फैलिएको छ कोभिड-19, यसको बारेमा मलाई लागेको यहाँलाई सहयोगी हुन सक्ने केही बुँदाहरू राख्न गइरहेको छु। यहाँहरूले ध्यान दिएर सुनिदिनु होला र यसलाई सकभर कार्यान्वयन गर्ने प्रयास गर्नुहोला। यो कोभिड भन्ने समस्या तत्कालै हट्नेवाला छैन। यो समस्याबाट हामी कम्तीमा पनि 1-1.5 वर्षदेखि केही वर्षसम्म योसँग सँगै बाँच्नुपर्ने हुन सक्छ। त्यसो गर्दा यो समस्याबाट डराएर तर्सेर भागेर होइन, यसलाई डटेर सामना गर्नुपर्छ। डटेर सामना गर्ने हाम्रो मुख्य अस्त्र भनेको एउटा मास्क हो। मास्क अनिवार्य लगाउँ र राम्रोसँग लगाउँ, नाक मुख छोपिने गरी, टम्म हुने गरी। अनि सकेसम्म भिडभाडमा नजाउँ। भिडभाडमा जानुपर्ने अवस्था आयो भने सकेसम्म 2 मिटरको दूरी कायम गर्ने प्रयास गरौँ। अनि तेस्रो भनेको यो हामी अनावश्यक चिज नछुँ र छुनुपर्ने अवस्था भयो भने उपलब्ध छ भने साबुन पानीले मिची मिची हात धुने बानी बसालौँ, उपलब्ध छैन भने सेनिटाइजरको प्रयोग गर्न सकिन्छ। यी बुँदाहरू यहाँहरू सबैलाई थाहा छ। त्यो बाहेक म केही हामीले ध्यान नदिएको तर यो सर्न सक्ने अत्यन्तै महत्त्वपूर्ण एक दुईवटा बुँदा थप्न चाहन्छु। त्यो के भने हामी कोही चिनेको मान्छे भेट भयो अथवा कहीँ कामले जानु पर्यो भने जब दुईजना कुरा गर्न थाल्छौँ मास्क मुखबाट तल झारेर हामी कुरा गर्न थाल्छौँ, यो गलत बानी हो। सबैभन्दा कोरोना सर्न सक्ने एउटा सम्भावना यसैबाट हुन्छ, किनभने हामी बोल्दाखेरि मुखबाट थुक्का छिटाहरू निस्कन्छ र दुवैजनाले मास्क खोलेर कुरा गर्दा यो सजिलै सर्न सक्छ। एक, दुई, हामी सँगै बसेर खाने, त्यो चाहे घरमा होस् चाहे रेस्टुरेन्टमा होस्, यदि घर परिवारको मान्छे बाहेक अरू नयाँ पाहुना अथवा नयाँ साथीसँग घरमा रेस्टुरेन्टमा बसेर खाना खाँदाखेरि, खाना खाँदा पिउँदा त जरुर मास्क लगाइँदैन, अनि त्यो खाना खाँदै बोल्दै गर्दा थुक्का छिटाहरू आउने अब सम्भावना होइन, त्यो आइरहन्छ र त्यसले रोग सार्न यो विश्वव्यापी रूपमा निकै भूमिका खेलेको छ। त्यसो गर्दा आवश्यक छैन भने साथीभाइ अथवा पाहुनाहरू अथवा अरू परिचितहरूसँग अनावश्यक जमघट गरेर सँगै खाने पिउने पनि नगरौँ, कम्तीमा 1-1.5 वर्षसम्म। यसले हामी, तपाईँ, हामी आफै, आफ्नो परिवार, आफ्ना साथीभाइ, छरछिमेक, समाजलाई सुरक्षित राख्न सक्छौँ।
म डाक्टर मीरा विष्ट। अब हाम्रो नाक कान घाँटी सम्बन्धी विशेषज्ञ हुँ म। त्यही भएरले म नाक कान र घाँटीको कसरी हामीले सुरक्षा गर्ने यो बारेमा केही भन्न चाहन्छु। अब सबभन्दा सुरु गरौँ कानबाटै। कानमा हामीले कानलाई बचाउनको लागि धेरै कुराहरूको याद गर्नुपर्छ, जस्तै कानमा तेल नपार्ने, कानमा पानी नराख्ने, हैन। जस्तै टन्सिलाइटिस भयो, हामीलाई एडिनोइड टन्सिल भन्छ नि, रुगा लागेर धेरै गाह्रो भयो भने नाक सिसी नगर्ने, त्यसको औषधि खाने अथवा उपचार गर्नको लागि जाने। अनि त्यसपछि कान करायो, हैन, कान सुन्ने कम भयो, कानबाट पिप आयो र गनाउने पिप आयो भने त झनै एकचोटि डाक्टर कहाँ गएर हजुरहरूले देखाउनुपर्छ। कान कोट्याउने गर्नु हुँदैन र नुहाएपछि अथवा लाइक स्विमिङहरू गएपछि कानलाई बिस्तारै सफा गर्नुपर्ने हुन्छ, कानमा पानी जम्मा नभई रहोस्। त्यसपछि नाकमा पनि रुगाहरू लाग्न सक्छ, रुगा लाग्यो भने देखाउनु पर्यो। नाकको गन्ध गयो, नाकमा मासु पलायो जस्तो लाग्यो, अथवा नाकको हड्डी बाङ्गो भएर सुत्न गाह्रो भयो, धेरै घुर्नु भयो, हैन, यस्तो जस्तै पिनास पर्यो, टाउको दुखेर पिनास पर्न लाग्यो भने चाहिँ डाक्टर कहाँ देखाउनु पर्ने हुन आउँछ। त्यसपछि कान घाँटीमा चाहिँ जस्तै टन्सिलाइटिस, जस्तै घाँटी दुख्यो, एकदम घाँटी दुख्यो, ज्वरो आयो र टन्सिलमा सेतो सेतो लाइक पसहरू देखियो, हैन, र राति सुत्दाखेरि बच्चा एकदम घुर्न लाग्यो, घुरेर घ्यार घ्यार गरेर उठ्न लाग्यो, त्यस्तोहरू भने चाहिँ डाक्टरलाई देखाउनुपर्छ र हामी त्यसको उपचार गर्न सक्छौँ। कानमा पानी जम्मा भयो भने त्यसमा सानो मोती जस्तो राखेर उपचार गरिदिन्छौँ, कानको पानी निकालेर। त्यसपछि कानमा जाली फुट्यो भने जाली बनाइदिन्छौँ। कानमा हड्डी खाने रोग छ भने पनि हामीले यसको हड्डी खाने रोग सबै निकालेर सुनाइ पनि राम्रो गर्ने गरी उपचार गर्न सक्छौँ। त्यसपछि कानको अरू रोगहरू जस्तै कान सुन्ने कम भयो भने हामीले यसमा हियरिङ एड, कक्लियर इम्प्लान्टहरूको बारेमा हजुरलाई राय दिन सक्छौँ है। र गाउँघरतिर पनि यस्तो कानमा गनाउने पिप आयो कानबाट, हैन भने चाहिँ डाक्टर कहाँ पुर्याउनै पर्छ, घर बसिरहन पाइँदैन। अचानक सुन्न कम भयो, हैन, कान बेसरी कराउन थाल्यो, चक्कर आउन थाल्यो भने पनि कानको रोग हो भनेर सम्झेर हजुर देखाउनुपर्छ र कान कोट्याउने कामहरू गर्नु हुँदैन। नाकमा पनि त्यस्तै हो, रुगा लागिरह्यो भने नाक सिसी नगर्ने, त्यो औषधि उपचारहरू गरिहाल्नु पर्यो। नाकको हड्डी बाङ्गो भएको बेलामा पनि हामीले यसलाई पनि हेरेर उपचार गरिदिन सक्छौँ। अनि नाक कोट्याउने काम गर्नु हुँदैन। नाकको रौँ निस्केर फरङ्कुलोसिस भन्छौँ, नाक पाक्छ, त्यो पाक्यो भने चाहिँ एकदम डरलाग्दो हुन्छ, किन भन्दाखेरि त्यसको सिधा सम्बन्ध ब्रेनमा हुन्छ। त्यसैले नाकलाई नकोट्याउने र नाकबाट रौँ निक्लेर घाउ भयो भने तुरुन्त डाक्टरलाई देखाएर त्यसको उपचार गर्नुपर्छ, नभए चाहिँ फेरि ब्रेनमा जान सक्छ।
नाक कोट्याउनु भएन। त्यसपछि घाँटीमा पनि टन्सिल्सहरू भयो भने धेरै, जस्तै 7-8 पल्ट एक वर्षमा टन्सिल पाक्यो, ज्वरो आयो, टन्सिल पाक्यो, थुक्नेलाई गाह्रो भयो होइन भने चाहिँ डक्टरलाई देखाउनुपर्छ र त्यसलाई निकाल्नुपर्ने हुनसक्छ। वर्षमा एकपल्ट दुईपल्ट भयो भने त हामीले एन्टिबायोटिकहरू खाएर निको पार्न सक्छौँ। अथवा पाँचचोटि, वर्षमा पाँचचोटि दुई वर्ष लगातार भयो, अथवा वर्षमा तिनचोटि 3 वर्ष लगातार भयो, अथवा 14-15 दिन बच्चाले एक वर्षमा जान सक्दैन स्कुल भने चाहिँ हामीले यो यही कारणले गर्दा भयो भने चाहिँ टन्सिलको उपचार गर्नुपर्ने हुन्छ, अपरेसन पनि गर्नुपर्ने हुन्छ। र कहिलेकाहीँ भयो भने चाहिँ हामीले उपचार गर्नु पर्दैन, औषधिले पनि ठिक पार्न सक्छौँ। त्यस्तै गरिकन अब कहिलेकाहीँ टन्सिलको पछाडिको भाग पाकेर त्यसलाई हामीले एब्सेस भन्छौँ, त्यस्तो भयो भने पनि देखाउनु पर्ने हुन्छ। कहिलेकाहीँ रुगाखोकी लाग्दा लाग्दै बच्चालाई सास फेर्न गाह्रो हुने होइन, त्यस्तो भयो भने पनि ल्याएर देखाउनुपर्छ र हामीले त्यसलाई औषधिबाट ठिक पार्न सक्छौँ।
नमस्ते दाजु भाउजू, कताबाट अस्पतालमा?
नमस्कार।
कसलाई के भयो र?
त्यस्तो केही होइन भाइ, यिनको र मेरो सामान्य स्वास्थ्य जाँच गर्न आएको।
ल, केही नहुँदा पनि स्वास्थ्य परीक्षण गर्नुपर्छ र? पैसाको नाश मात्र।
त्यसो भनेर कहाँ हुन्छ र भाइ? समय समयमा स्वास्थ्य जाँच गरायो भने आफ्नो स्वास्थ्यको अवस्थाबारे थाहा हुन्छ। यसरी नियमित रूपमा स्वास्थ्य जाँच गराउँदा कुनै रोग लागेको छ भने सुरुवाती अवस्थामा नै रोग पत्ता लाग्छ अनि समयमै उपचार गर्न सजिलो हुन्छ नि।
सही भन्नुभयो दाइ। मैले पनि आफ्नो र परिवारको नियमित स्वास्थ्य जाँच गराएको भए आज मेरो श्रीमतीको यो हालत हुने थिएन र पैसा पनि जोगिन्थ्यो।
म त मेरो र मेरो परिवारको स्वास्थ्यप्रति सजग छु। तपाईँ पनि अबदेखि नियमित रूपमा स्वास्थ्य परीक्षण गराउनुहोस् है।
राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र।
दर्शकवृन्द, कार्यक्रममा फेरि पनि हार्दिक स्वागत छ। हामी स्वस्थ जीवनमा छौँ। यो कार्यक्रम एनटिभी प्लस, एनटिभी कोहलपुर, एनटिभी इटहरीमा दैनिक रूपमा हेर्दै आउनुभएको छ। यहाँले विभिन्न सामाजिक सञ्जालहरूमा पनि हेर्न सक्नुहुन्छ। अब एकैछिन जीवनशैलीको कुरा गरौँ। हामीले भनेका थियौँ कि हाम्रो जीवनशैली कस्तो हुन्छ, कस्तो छ, त्यसमा रोग लाग्ने या रोग नलाग्ने अर्थात् निरोगी हुने या स्वस्थ हुने भन्ने कुरा धेरै हदसम्म भर पर्छ भनेर विज्ञहरूले भन्दै आएका छन्। त्यसो भए हाम्रो जीवनशैली कस्तो हुनुपर्छ, हाम्रो लाइफ स्टाइल कस्तो हुनुपर्छ, हामीले खानेकुरा कसरी खानुपर्छ, के कति कस्तो खानेकुरा खानुपर्छ, शारीरिक अभ्यास अर्थात् व्यायाम के कति गर्नुपर्छ, अनि हामीले कतिको तनावमा काम गर्नु हुन्छ या हुँदैन, यी विभिन्न विषयमा फरक फरक विज्ञहरूले हामीलाई सुझावहरू दिनुभएको छ। तिनी सुझाव हामी यो सेगमेन्टमा समेट्ने गर्छौँ। त्यो क्रमलाई आज पनि जोड्दैछौँ। आउनुहोस् एकैछिन हेरौँ एकजना विज्ञको सुझाव यो अर्को सेगमेन्ट मेरो जीवनशैलीमा।
एज अ डक्टर या एज एउटा जेनरल सिटिजनको हिसाबले के भन्न मिल्छ भने जुन अब अहिले म डेली प्र्याक्टिसमा बिहानको समयमा लगभग 5:30 देखि 6 बजेको टाइममा म सधैँ नियमित उठ्ने गर्छु। त्यसपछि आफ्नो जुन फ्रेस हुने कुरा बाथरुम यताउति जति छ फ्रेस भएर त्यसपछि म आधी घन्टा 45 मिनटको लागि म रेगुलर नियमित चाहिँ म व्यायाम गर्छु। अब चाहे त्यो अब आफ्नो जुन फिजिकल एक्सर्साइजहरू त्यो आफूलाई फिट राख्नको लागि आफ्नो अब एउटा स्टेबिलिटी एउटा मेन्टेन गर्नको लागि गर्छु। त्यो सँगसँगै अब कहिलेकाहीँ समयको अनुसार मिल्दै गएपछि म चाहिँ अलिकति मेडिटेसनमा पनि विश्वास गर्छु। अलिकति मेडिटेसन आर्ट अफ लिभिङलाई फलो गर्छु म, त्यसमा पनि अलिकति म टाइम दिन्छु। त्यसपछि आफ्नो अब रेगुलर खाजा खानेकुराको लागि अब बिहान चाहिँ 8 देखि 9 बजेको बिचमा खाजा खाएर त्यसपछि म अफिसको लागि जान्छु। अफिसमा प्रायः 9 to 7 नै म काम गरिराखेको हुन्छु। दिउँसोतिर अब 2 बजेको अराउन्डमा म प्रायः आफ्नो दिउँसोको चाहिँ खाना खान्छु र त्यसपछि साँझ चाहिँ 6, 7 बजे 7:30 8 बजेसम्म अफिसमै बसेर काम गरिराखेका हुन्छु। त्यसपछि घर गयो फेरि फ्रेस हुने त्यही कुरा नै हो। भनेपछि मेरो चाहिँ लाइफस्टाइल हेर्ने हो भने लगभग रेगुलर यही नै हो। अनि अरू म के भन्न चाहन्छु भने अब अहिले चाहिँ जति पनि मान्छेहरू एज अ एउटा डक्टर या एउटा जेनरल सिटिजनको हिसाबले के भन्न चाहन्छु भने जति पनि मान्छेहरू बिरामी हुन्छ त्यो चाहिँ आफ्नो ब्याड हेबिट या ब्याड लकले नै हुन्छ भन्ने म विश्वास गर्छु। अब आफ्नो हेबिट यदि सुधार्न सक्यौँ भने सायद हामी धेरै रोगलाई चाहिँ जित्न सक्छौँ, रोग लाग्नै दिन सक्दैनौँ, किनकि हाम्रो आफ्नो लाइफस्टाइल नै सबसे ठुलो इम्पोर्टेन्ट कुरा हो। हामीले आफ्नो खानेकुरालाई एउटा हेल्दी वेमा खान्छौँ या हामी नियमित एक्सर्साइज गर्छौँ र नियमित रेस्ट गर्छौँ भने डेफिनेटली हामी रोग लाग्नबाट टाढा बस्न सक्छौँ। र अर्को कुरा अब यो ब्याड हेबिटको जुन मैले कुरा निकालेँ अब त्यसमा चाहिँ अब त्यही कुरा नै हो, आफ्नो हेबिट सुधार्ने। र लकको कुरा जुन मैले गरेँ अब हुन त अब मेरो आफ्नो लाइफस्टाइलमै मैले आफै भोगेको, म सधैँ बच्चैदेखि नै एउटा एक्सर्साइज, स्पोर्ट्स र एजुकेसनमा विश्वास गर्ने मान्छे हो। आजसम्मको डेटमा पनि त्यस्तो चिजहरूलाई छोडेको, तैपनि अब आफ्नै लिभर आफ्नै कलेजो बिग्रेको अवस्था भयो, त्यसले गर्दा म चाहिँ ब्याड लक पनि हुँदो रहेछ भन्ने चिज चाहिँ फिल गरेको हो। अब कहिले एक्सिडेन्ट हुने कुरा त्यो पनि ब्याड लकै हो। यो चिजबाट सक्दो जोगिनुपर्छ हामीले।
कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पुनः प्रसारण साँझ 5देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट 1देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्। फोन, एसएमएस तथा भाइबरको लागि 9843529397, इमेल swasthjeevan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। YouTube Nepal television, mobile application Nepal television, Facebook facebook.com/neptv2041।
ए किन लखडा तिमीहरूले कुकुरलाई?
ऊ त्यहाँ नारायण दाइलाई कुकुरले टोक्यो।
ओहो, साबुन पानी लिएर आऊ त, छिटो छिटो ल्या। नारायण बाबु, कहाँ टोक्यो कुकुरले?
गुरु हेर्नुहोस् न।
ए साबुन पानी छिटो ल्याउनु दौडा। कसको कुकुर रहेछ?
खै टोकेर भाग्यो, भुसिया हो कि? गुरु साबुन पानी
ओहो, ल्याउ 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 ल्याउ। कुनै पनि कुकुरले टोक्यो भने 5 मिनटसम्म साबुन पानीले सफा गर्नुपर्छ। चिनेको वा पालिया कुकुर हो भने 10 दिनसम्म हेर्नुपर्छ। 10 दिनभित्र त्यो कुकुर मर्यो वा हरायो भने तुरुन्त इन्जेक्सन लाउनुपर्छ।
होइन गुरु, कहाँ खोज्नु त्यो कुकुरलाई मैले?
यस्तो बेला तुरुन्त अस्पताल जानुपर्छ। हिँडे जाउँ, उठाउ।
ठिक गर्नुभयो। अझ औला, गाला, टाउको, घाँटीमा टोकेको भए त झन् बढी खतरा हुन्थ्यो। अब आत्तिनु पर्दैन, नछुटाइकन भ्याक्सिन लिनुस्, केही हुन्न।
रेबिज लाग्यो भने कस्तो लक्षण देखिन्छ डाक्टर साहब?
रेबिज लागेपछि पानीदेखि डराउने, थुकिरहने, कराउने हुन्छ। हेर्नुहोस्, रेबिज लागेपछि उपचार हुँदैन। त्यसैले कुकुरले टोकेपछि समयमै रेबिजको भ्याक्सिन लिएमा सजिलै बच्न सकिन्छ।
काकी, कता हिँड्नु भएको?
रुगाखोकी लागेर सन्चो नभएको धेरै भयो, औषधि लिन हिँडेकी म त।
हो, म पनि अस्ति बिरामी हुँदा एन्टिबायोटिक औषधि किनेर खाएकी थिएँ।
ए,
मसँग बाँकी छ, त्यही खाँदा भइहाल्छ नि, किन किन जानु पर्यो?
हो र?
हिँड्नुहोस् मसँग, औषधि लिएर जानु होला।
ल ल जाऊ।
कहाँ जाने कुरा हुँदैछ?
बहिनीकोमा एन्टिबायोटिक रहेछ, त्यही लिन जान लाकी।
कहाँ त्यसरी एन्टिबायोटिक खानुहुन्छ त? स्वास्थ्य कर्मीको सिफारिस बिना मैले छोरीलाई एन्टिबायोटिक औषधि खुवाउँदा रोग बल्झेर छोरीले कति धेरै दुःख पाई। तुरुन्त स्वास्थ्य कर्मी कहाँ गएर जचाएर मात्र औषधि खानुहोस्।
तपाईँ यहाँ आएर धेरै राम्रो गर्नुभयो।
एन्टिबायोटिक औषधिको दुरुपयोगले बारम्बार रोग बल्झिएर निको हुन गाह्रो हुन्छ र हामी सबैलाई जोखिममा पारेको छ। त्यसैले सधैँ स्वास्थ्यकर्मीको सिफारिसमा मात्र एन्टिबायोटिक औषधि पुरा मात्रामा र पुरा अवधि सेवन गर्ने गरौँ।
स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू।
स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 9851255839।
एम्बुलेन्स सेवाको लागि 102 र 112।
वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141।
शान्ति सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100।
सशस्त्र प्रहरी बलको नम्बर 1114।
रगत आवश्यक परेमा ब्लड बैङ्कको नम्बर 01 42 25 344।
हजुर दर्शकवृन्द, समय सकिन आँट्यो, हामीले एकैछिनमा बिदा माग्नुपर्छ। यो कार्यक्रमको अवधि 1 घन्टा हो। हामी भोलि फेरि आउँछौँ आजकै समयमा।
यो कार्यक्रममा एनटिभी प्लस, एनटिभी कोहलपुर, एनटिभी इटहरीमा बाहेक यहाँले विभिन्न सामाजिक सञ्जालहरूमा पनि हेर्न सक्नुहुन्छ, जस्तै युट्युबमा हेर्न सक्नुहुन्छ, नेपाल टेलिभिजनको मोबाइल एप्समा हेर्न सक्नुहुन्छ, वेबसाइटमा हेर्न सक्नुहुन्छ, नेपाल टेलिभिजनकै फेसबुक पेज जुन छ आधिकारिक फेसबुक पेज, त्यसमा पनि हेर्न सक्नुहुन्छ, जसको नाम नेपाल टेलिभिजन हो। अनि अर्को कुरा चाहिँ कार्यक्रम कस्तो लाग्छ, सल्लाह प्रतिक्रिया सुझाव पनि दिन नबिर्सनुहोला। तिनी हाम्रा मार्गदर्शक हुन्, तिनलाई आधार मान्दै हामी कार्यक्रम निर्माण गर्नेछौँ। स्वास्थ्य सम्बन्धी कुनै जिज्ञासा छ या प्रश्न छ भने पनि हामीलाई पठाउनुहोस्, तिनको पनि उत्तर खोज्ने प्रयास हामी विभिन्न विज्ञहरू मार्फत गर्नेछौँ। हामीले त्यसका लागि टेलिफोन नम्बर छुट्याएका छौँ, यहाँले टेलिफोन गर्न सक्नुहुन्छ, जुन नम्बर स्क्रिनमा देखाइरहेका छौँ त्यही नम्बरमा एसएमएस गर्दा पनि हुन्छ, भाइबर गर्दा पनि हुन्छ या इमेल पनि गर्न सक्नुहुन्छ। हामीले ती सम्पूर्ण ठेगाना स्क्रिनमा देखाइरहेका छौँ। आजलाई छुट्टिन्छौँ। मास्क अभियान सरकारले जुन सुरु गरेको छ त्यो हाम्रै लागि हो। वास्तवमा मास्क नलगाई हेलचेक्राइँ गर्नु भनेको आफै जोखिममा पर्नु हो। यो कुरा सबैले बुझौँ र अरूलाई पनि बुझौँ, यही आग्रह गर्छौँ हामी। यो आग्रहसँगै आजलाई बिदा माग्छौँ। भोलि भेटौँला। हस् त, नमस्ते।